हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। लोकसेवा तथा शिक्षक सेवा आयोग तयारी गरेर बसिराख्नुभएका प्रशिक्षार्थीहरूमा हार्दिक स्वागत गर्दै आज चाहिँ हामी आर्थिक सर्वेक्षण 2080/81 मा रहेर शिक्षाको अवस्थालाई हामीले विस्तृत रूपमा हेर्नेछौँ। आउनुहोस् आजको कन्टेन्ट सुरुवात गरौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ आर्थिक सर्वेक्षण 2080/81 मा शिक्षाको अवस्था लेखेको छ। यहाँनिर आर्थिक सर्वेक्षण 2080/81 मा शिक्षाको अवस्था र नेपालको कुल ग्राहस्थ उत्पादनमा शिक्षा क्षेत्रको योगदान 8.5% रहेको छ। 8.5% रहेको छ नेपालको कुल ग्राहस्थ उत्पादनमा शिक्षा क्षेत्रको योगदान। नेपालको साक्षरता दर हामी सबैले थाहा भएकै कुरा हो, 76.2% रहेको छ, 76.2% रहेको छ, जसमा पुरुष साक्षरता दर अलिकति बढी छ, 83.6% रहेको छ भने महिलाको साक्षरता दर 69.4% रहेको छ। त्यसैगरी सबैभन्दा बढी साक्षरता दर भएको प्रदेश बागमती प्रदेश, सबैभन्दा बढी साक्षरता दर भएको प्रदेश चाहिँ बागमती रहेको छ, जसमा चाहिँ 82.1% साक्षरता छन्। त्यहाँको मानिसको साक्षरता दर चाहिँ 82.1% रहेको छ। सबैभन्दा बढी साक्षरता दर भएको जिल्ला काठमाडौँ रहेको छ। काठमाडौँ चाहिँ 89.23% रहेको छ। त्यसैगरी सबैभन्दा कम साक्षरता दर भएको प्रदेश चाहिँ मधेस प्रदेश हो, 63.5% रहेको छ। त्यसैगरी सबैभन्दा कम साक्षरता दर भएको जिल्ला भनेको चाहिँ रौतहट हो, 57.75% मात्रै यहाँका मानिसहरू साक्षर छन्। त्यसैगरी नेपालमा व्यावसायिक शिक्षाको सुरुवात चाहिँ जयस्थिति मल्लको पालामा भएको थियो। जयस्थिति मल्लले नै नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गरेको इतिहास रहेको छ। त्यसैगरी नेपालमा छात्रवृत्ति, सरी हामीले यहाँनिर नेपालमा चाहिँ छात्रवृत्तिको सुरुवात गर्ने चाहिँ पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाहको पालादेखि नै नेपालमा छात्रवृत्तिको सुरुवात भएको थियो। त्यसैगरी नेपालमा महिला शिक्षाको सुरुवात वीर शमशेरको पालामा भयो, वीर शमशेरले गरे। नेपालमा आधुनिक शिक्षाको सुरुवात दरबार हाई स्कुलको स्थापनासँगै भएको हो। दरबार हाई स्कुलको स्थापना चाहिँ जङ्गबहादुर राणाले गरेका थिए। दरबार हाई स्कुलको स्थापना 1900 विक्रम सम्वत 1910 असोज 27 गते जङ्गबहादुर राणाको पालामा भएको थियो। जङ्गबहादुर राणा जब विदेश भ्रमण गए त्यहाँ चाहिँ उनलाई अङ्ग्रेजी भाषामा चाहिँ पत्रिका पढ्न दिइयो। त्यसपछि उनलाई चाहिँ आएन र उहाँ त्यहाँ चाहिँ जङ्गबहादुर राणाले केही लज्जास्पद महसुस गरेको हुनाले विदेशबाटै त्यहाँ चाहिँ पढाउने टिचर खोजेर दरबार हाई स्कुलको स्थापना गरे र त्यहीसँगै नेपालको आधुनिक शिक्षाको सुरुवात भएको हो। र दरबार हाई स्कुलको पहिलो हेडमास्टर पनि विदेशी नागरिक हेडमास्टर चाहिँ मिस्टर क्यानिङ रहेका थिए भने दरबार हाई स्कुलको पहिलो नेपाली हेडमास्टर भनेको रुद्रराज पाण्डे। र त्यसै गरी दरबार हाई स्कुललाई सर्वसाधारणको लागि खुल्ला चाहिँ कहिले गरियो त भन्दाखेरि दरबार हाई स्कुललाई सर्वसाधारणको लागि खुल्ला गरिएको भनेको विक्रम सम्वत 1942 सालमा भएको थियो। वीर शमशेरको पालामा वीर शमशेरले गरेका थिए। र काठमाडौँ उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल दरबार हाई स्कुल बाहेक काठमाडौँ उपत्यकाको पहिलो अङ्ग्रेजी स्कुल, काठमाडौँ उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल भनेको चाहिँ चन्द्र मिडल स्कुल सिराहाको रहेको छ। त्यसै गरी यो त भयो स्कुलको पहिलो अलि पुरानो ब्याकग्राउन्ड। त्यसै गरी जब कलेज स्थापना भयो र कलेजमा चाहिँ त्रिचन्द्र कलेजको स्थापना 1975 मा भयो। 1942 सालमा चाहिँ काठमाडौँ उपत्यका बाहिरको अङ्ग्रेजी स्कुल चन्द्र मिडल स्कुलको स्थापना भएको थियो र त्यसको केही वर्षपछि 1975 साल भाद्र 27 गते त्रिचन्द्र कलेजको स्थापना भयो। नेपालमा सर्वप्रथम टेक्निकल स्कुलको स्थापना विक्रम सम्वत 1987 मा भीम शमशेरले गरेका थिए। त्यसै गरी सर्वप्रथम एसएलसी बोर्डको गठन 1990 मा भएको थियो। 1990 कार्तिक 16 गते भएको थियो। एसएलसी बोर्डको गठन गर्दा हाई स्कुल दुईवटा मात्रै थिए, दरबार हाई स्कुल र पाटन हाई स्कुल, दरबार हाई स्कुल र पाटन हाई स्कुल। त्यसै गरी शिक्षा मन्त्रालयको स्थापना विक्रम सम्वत 2007 सालमा भयो, 2007 सालमा। र पहिलो शिक्षा मन्त्री चाहिँ फेरि नृपजङ राणा हुनुहुन्छ, नेपालको पहिलो शिक्षा मन्त्री नृपजङ राणा। त्यसै गरी नेपालको पहिलो पुरानो विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय हो, टियु पुरानो विश्वविद्यालय, जसको स्थापना 2016 सालमा भएको थियो। र नेपालको विश्वविद्यालय, पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको कुलपति चाहिँ फेरि कान्ति राज्यलक्ष्मी र उपकुलपति सुवर्ण शमशेर थिए। र अहिले चाहिँ के छ भन्दाखेरि जुनसुकै विश्वविद्यालय, चाहे त्रिभुवन विश्वविद्यालय होस्, मध्यपश्चिम विश्वविद्यालय होस्, काठमाडौँ विश्वविद्यालय होस्, पोखरा विश्वविद्यालय होस्, जुनसुकै विश्वविद्यालय भए पनि अहिले चाहिँ कुलपति चाहिँ प्रधानमन्त्री रहने व्यवस्था छ र उपकुलपतिमा प्रधानमन्त्रीले सिफारिस गरेको व्यक्ति, प्रधानमन्त्रीले चाहेको व्यक्ति चाहिँ राख्न पाउने व्यवस्था छ अहिलेको नियममा चाहिँ। त्यसै गरी पाठ्यक्रम विकास केन्द्रको स्थापना विक्रम सम्वत 2028 साल भाद्र 5 गते भयो। पाठ्यक्रम विकास केन्द्रको स्थापना विक्रम सम्वत 2028 भाद्र 5 गते नेपाल। त्यसै गरी अर्को पोइन्टमा छ लास्ट पोइन्ट, नेपालका विद्यालयलाई शान्ति क्षेत्र, पहिले चाहिँ सङ्कटकालीन अवस्था अथवा अन्य थुप्रै समस्यामा गुज्रिएको हाम्रो शिक्षा विद्यालयलाई चाहिँ शान्ति क्षेत्रमा घोषणा चाहिँ कहिले गरियो त भन्दाखेरि 2068 जेठ 11 गते। एउटा द्वन्द्वात्मक परिस्थितिबाट शान्ति क्षेत्र भयो भनेर घोषणा चाहिँ कहिले गरियो भन्दाखेरि विक्रम सम्वत 2068 जेठ 11 गते चाहिँ शान्ति क्षेत्र घोषणा गरियो। र आजको लागि हाम्रो कन्टेन्ट यति नै। हाम्रो फेरि नेक्स्ट कन्टेन्टमा हामीले महत्त्वपूर्ण लोकसेवा तथा शैक्षिक सेवाको सामग्री लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। Okay, thanks for watching this video.